धन्यवाद उद्घोषकज्यू। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित यस कर्णाली प्रदेश स्तरीय प्रादेशिक ललित कला प्रदर्शनी कार्यक्रम समापन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने कर्णाली प्रदेश सरकारका माननीय सामाजिक विकास मन्त्रीज्यू, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यू, मञ्चमा आसन ग्रहण गर्नुहुने अतिथिज्यूहरू, सहभागीको लागि आउनुभएका सम्पूर्ण सहभागीज्यूहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्दछु। जुन उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गर्नुभएको थियो, मलाई विश्वास छ उद्देश्य पुरा हुने गरी आज सम्पन्न हुँदैछ भन्ने कुराको विश्वास व्यक्त गर्न चाहन्छु। र कर्णाली प्रदेशमा भएको यस कार्यक्रमबाट छनौट हुनुहुने कलाकर्मीहरूले राष्ट्रिय स्तरमा पनि भाग लिएर आफ्नो कला प्रदर्शन गर्नुहुनेछ, कर्णालीलाई चिनाउनुहुनेछ भन्ने कुराको विश्वास पनि व्यक्त गर्न चाहन्छु। धेरै लामो बोल्नुपर्ने केही छैन जस्तो लाग्छ मलाई, र धेरै कुराहरू उपकुलपतिज्यूले बोल्ने क्रममा पनि राखिसक्नु भएको छ र उद्घोषकज्यूले भन्नुभएको छ, हामीले हाम्रा कलाकारहरूले बनाउनु भएका तस्बिरहरूलाई पनि नजिकबाट निहाल्यौँ। ती तस्बिरहरूलाई हामीले कति बुझ्यौँ बुझेनौँ त्यो फरक पाटो पनि हो। एउटा सर्जकले सिर्जना गर्दै गर्दा मनोभावना, मनमा लागेका कुराहरू र उसले समाजलाई कसरी चित्रण गरिरहेको हुन्छ भन्ने कुराहरू झलक्क हेरेर एकैपटकमा सबै बुझ्न सकिँदैन होला सायद, तर हामीले ती कुरालाई बुझ्ने प्रयास पनि गर्नेछौँ र तपाईँहरूले बनाएका कलाकृतिले भोलि जसले यो क्षेत्रलाई आफ्नो, कसैले एउटा सोखको रूपमा, कसैले आफ्नो एउटा इन्ट्रेस्टको रूपमा र फुर्सदको समय म यसमा व्यतीत गर्छु भन्ने हिसाबले पनि त्यसलाई लिनुभएको हुन्छ भने, कसैले यसलाई मैले मेरो करियर बनाउँछु र मेरो जीवन यही माध्यमबाट सञ्चालन गर्छु भन्ने कमिटमेन्टका साथ लाग्नु भएको हुन्छ र जसले आफ्नो जीवनलाई यही कला मार्फत म अगाडि बढाउँछु भनेर लाग्नु भएको छ, उहाँहरूले अझ बढी व्यावसायिक भएर यो काममा अगाडि बढ्नुपर्ने हुन्छ भने सबैले कलालाई माया गर्ने व्यक्तित्वहरू पनि त्यसरी नै अगाडि बढ्नु भएको हुन्छ। त्यसलाई हामीले त्यसरी लिनुपर्छ भन्ने लाग्छ मलाई। उद्घोषकले प्रचार प्रसार गर्न गए कतिपय विद्यालयमा ललित कला भने के हो भनेर सोध्नुभयो भन्दा मलाई अलिक बैराग पनि लाग्यो, चिन्ता पनि लाग्यो। एउटा विद्यालयको हेड सर यहाँ हुनुहुन्छ, कर्णाली प्रदेशको राजधानीमा पढ्दै गरेका अथवा कुन लेभल कला संस्कार संस्कृति भनेको हाम्रो सामाजिक विषयको त अङ्ग नै हो। अब टिचरहरूले के पढाउनु भएछ भनेर हामीले खोज्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। इमोसनल भाषण गर्दै हिँड्नुहुन्छ कि खास कुरा पढाउनुहुन्छ त विद्यालयका सरहरू पनि, होइन? यो हुनुपर्छ, त्यो हुनुपर्छ, देश अमेरिका हुनुपर्छ, स्विजरल्यान्ड हुनुपर्छ भनेर सरहरू नै भाषण गर्न थाल्नुभएछ कि कोर्सै नपढाएर भन्ने पनि लाग्यो, लाग्नु पनि पर्छ जस्तो लाग्छ मलाई। किनभने विद्यार्थी भाइ बहिनीले तहगत अध्ययन गर्दाखेरि जुन तहमा पुगिसकेपछि यो विषय पर्छ, उहाँहरूले यसको बारेमा बुझ्न पाउनुपर्छ र त्यो विद्यालयले बुझाउनुपर्छ, किनभने त्यो हाम्रो कोर्स कन्टेन्टमा भएको कुराहरू हुन्। यी विषयहरूलाई पनि हामीले कति महत्त्व दिने भन्ने विषय रहन्छ। र विद्यालय यस्तो एउटा ठाउँ हो जहाँ बसेका धारणाहरू, जहाँ सिकेका सिपहरू, कुराहरू सबै त्यहाँ सिकिँदैन, तर एउटा धारणा बन्छ। धारणाले चाहिँ त्यो व्यक्तिको चाहिँ जीवन त्यो मार्गमा डोर्याउँछ। त्यस कारणले ती कुरा पनि हाम्रो अब ध्यान जानुपर्छ भन्ने लागेको छ। वीरेन्द्रनगर नगरपालिकाको त्यो विषयमा पनि ध्यान जानेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। सँगसँगै हाम्रो विकासका मोडेलहरू फरक पनि हुन्छन्। 753 पालिका छन्। 753 पालिकाको विकासका मोडेलहरू, प्राथमिकता, स्रोत र साधन फरक हुन्छ र उसले त्यो कुराहरूलाई पनि राखेको हुन्छ। वीरेन्द्रनगर नगरपालिकाले हामीले खुल्ला, गत वर्ष पनि खुल्ला विज्ञापन निकाल्यौँ, धेरै पटक सूचना निकाल्यौँ। भन्नुहोस् तपाईँले सिक्न चाहेको सिप के हो, खुल्ला रूपमा धेरै अप्सनहरू राखेर हामीले गरेका हुन्छौँ र उहाँहरूले भने अनुसारको सिप विकासका थुप्रै कार्यक्रमहरू पनि नगरपालिकाले सञ्चालन गरिरहेको हुन्छ। वीरेन्द्रनगर नगरपालिका कर्णाली प्रदेशको राजधानीको नगरपालिका, थुप्रै कार्यक्रम हुन्छन्। आजभोलि त कस्तो हुन्छ भने यति धेरै कार्यक्रमहरू हुन्छ, कुनै खेल कार्यक्रम हुन्छ, कुनै के हुन्छ, कुनै प्रदेश स्तरका कार्यक्रमहरू हुन्छन् र नगरपालिकाबाट सहयोग गर्नु पर्यो भन्ने पनि हुन्छ। सबै प्रदेश स्तरका कार्यक्रमलाई एउटा नगरपालिकाको स्रोत र साधनले सहयोग गर्न कति भ्याउँछ भन्ने पनि हामीलाई कहिलेकाहीँ समस्या पनि हुन्छ। त्यस कारणले कार्यक्रम के गर्ने भन्ने वार्षिक योजना बनाउने बेला नै यहाँहरूको त्यो खालको प्रस्ताव आयो भने हामीले राख्ने भनेको असारको महिनामा आउने नीति कार्यक्रम र बजेटमा हो। त्यो कुरा हामी सूत्र प्रयोग गरिरहेका हुन्छौँ, सूत्रमा बजेट हुन्छ। सूत्रमा बजेट भइसकेपछि हाम्रो धेरै माग आउने कुरालाई नै हामीले प्राथमिकता दिएका हुन्छौँ। जस्तो स्वरोजगारको कुराहरू गर्दा, महिला स्वरोजगारको कुरा गर्दा के कुरामा माग आएको छ, के कुरा बजारमा उनीहरूले काम गरिरहेका छन् भन्ने कुरालाई ध्यान दिएको हुन्छ। युवाहरूको कुरा गर्दा अहिले पछिल्लो अवस्थामा चाहिँ सूचना र प्रविधिलाई आधार बनाएर हाम्रा तालिमहरू दिनु पर्यो भन्ने कुरा आइरहेका छन्। हामीले त्यो कुरालाई पनि अगाडि बढाएर काम गर्न थालिरहेका छौँ, सोच बनाएर अगाडि बढिसकेका छौँ। भोलि कला र संस्कृति मार्फत यस नगरपालिकाभित्रका युवाहरूले हामी यसलाई चाहिँ जीवन्त राख्न अगाडि बढ्छौँ भनेर आउनुहुन्छ भने हामीले सहयोग गर्नुपर्ने हुन्छ। हाम्रो क्षेत्राधिकार भनेको त्यो टेरिटोरीभित्र हुन्छ। सकेसम्म समन्वय गरेर हामीले सपोर्ट गर्छौँ, सहयोग गर्छौँ, तर सबै बेला सहयोग गर्ने चाहेर पनि नमिलेको वातावरणहरू पनि थुप्रै हुन्छन्। त्यस कारणले यो स्थानीय तह, त्यसमा पनि एजुकेटिभ फिल्डमा रहेर काम गर्ने जनप्रतिनिधिहरूको तपाईँको अस्ति एउटा इन्टरनेसनल प्र्याक्टिस हेरेको 100मा 51% भयो भने पनि त्यसलाई सफलता मान्दो रहेछ। किनभने सबैजनालाई खुसी बनाएर सधैँभरि काम गर्न गाह्रो हुने रहेछ। त्यहाँनिर सहयोग हजुरको एकजना कर्मचारी आउनुहुन्छ, मलाई सरुवा सहमति दिन पर्यो भन्नुहुन्छ। अब यो दरबन्दी तेरिजमा छैन हजुर, मिल्दैन भन्यो भने यो नगरपालिकाले केही काम गरेको छैन भनेर उहाँ हिँड्नुहुन्छ, होइन? एकजना टिचर आउनुहुन्छ, म लामो समय बाहिर बसेर काम गरेँ, नगरपालिकाभित्र ल्याउनु पर्यो भन्नुहुन्छ। अब त्यो दरबन्दी हुन्न, तलब कहाँबाट खुवाउने मिल्दैन भने तपाईँहरूलाई चुनाव जिताएको के काम भनेर गाली गरेर हिँड्नुहुन्छ, होइन? यस्ता थुप्रै कुराहरू हुँदा रहेछन्। तैपनि हामीले नीति कार्यक्रमलाई चाहिँ के कुरामा फोकस गर्ने र नगरवासीहरूले के कुरालाई भनिराख्नु भएको छ भन्ने कुराहरू पनि हुन्छ। त्यसमा हाम्रो ध्यान गएको छ, जान्छ भन्ने कुरा नै म यहाँ राख्न चाहन्छु यहाँहरूलाई। अर्को कुरा, प्रदेश स्तरमा तपाईँको यो कृषि माननीय सामाजिक विकास मन्त्री हुनुहुन्छ यहाँ, मेला लगाउनु पर्यो प्रदेश स्तरको, नगरपालिकाले कति सहयोग गर्न सक्छ भनेर आउनुहुन्छ। कहिले कृषिका के मेला भन्नुहुन्छ, कहिले चाहिँ के प्रदर्शनी भन्नुहुन्छ। यस्ता थुप्रै कुराहरू मलाई लाग्छ नगर प्रमुख चाहिँ जान सक्ने अवस्था पनि हुँदैन। हामी सबैमा जान पनि भ्याउँदैनौँ, किनभने हामीले अफिसमा बसेर काम गर्नुपर्ने हुन्छ। दैनिक कुराहरूदेखि लिएर बजेट नीति योजनाहरूलाई कार्यान्वयन गर्नेदेखि लिएर हामी टोलमा भइरहेका विकास निर्माणलाई अनुगमन, किनभने सुशासन, पारदर्शिता, जवाबदेहिता र गुणस्तरको कुरा त्यहाँ प्रश्न उठ्छ। हरेक कुराको जवाबदेही वक्ताको रूपमा बस्दै गर्दाखेरि सबै कार्यक्रमहरूमा हामी जान भ्याउँदैनौँ कहिलेकाहीँ, तर हाम्रो सहयोग समर्थन चाहिँ रहेको हुन्छ। फेरि आफू भौतिक रूपमा उपस्थित हुनुपर्छ भन्ने हुँदैन, रहेको हुन्छ। त्यसकारण यस ललित कला प्रतिष्ठानले पनि कामहरू गर्दै गर्दाखेरि तपाईँहरूले सङ्घीय सरकारबाट अथवा सङ्घीय सरकारसँग समन्वय गरेर कार्यक्रम लिएर आउनुहुन्छ, प्रदेशमा कार्यक्रम हुन्छ, नगरपालिका कति जोडिने नजोडिने भन्ने विषयहरू पनि रहन्छ। तर हाम्रो स्रोत साधनले भ्याएसम्म हामी जोडिएर जान्छौँ। यो कुरामा नगरपालिका ओपन नै रहेको छ। पूर्वाधार मात्र होइन, सामाजिक न्यायको विकास पनि हाम्रो प्राथमिकतामा रहेको छ। महिला सशक्तिकरण, दलित जनजाति आदिवासीको सशक्तिकरण, हिंसामुक्त समाजका कुराहरू, महिलाहरूका चाहिँ स्वास्थ्यका कुरा, शिक्षाका कुरा, होइन, रणनैतिक योजना बनाएर अगाडि बढ्ने कुरा सधैँ पालिकाको रहेको छ।